गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सामाजिक सेवा अभियानलाई जारी राख्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शहर समितिले आज दार्जिलिङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 18 प्रगति ग्राम बुचर बस्तीमा घरबहिनी असहायहरूलाई कम्बल वितरण गरेका छन्। उक्त विषयमा गोरामोमो दार्जिलिङ टाउन कमिटी सचिव गोपाल परियार साथै प्रवक्ता उदीप तामाङले थप जानकारी दिएका छन्।
नमस्कार, म Gopal Pariyar, Darjeeling General Party town committee महासचिव। र विशेष रूपमा आज यहाँ वार्ड नम्बर 18 बुचर बस्ती प्रगति ग्राममा हामी दार्जिलिङ टाउन कमिटीको तर्फबाट ब्ल्याङ्केट्स वितरण गरिरहेछौँ। र विशेष रूपमा यो ब्ल्याङ्केट्स के कारण हामी वितरण गरिरहेछौँ भन्दाखेरि यो पहिलादेखि मैले तपाईँहरूलाई भन्दै आएको हो। अहिले विशेष रूपमा यहाँनिर जाडोको तापमान एकदमै घटेको। खासमा यो कार्यक्रम तपाईँको हाम्रो डिसेम्बर महिना पहिलो हप्तादेखि नै हामीले सुरु गरेका हौँ। 32वटा वार्डलाई लिएर बाँड्नुपर्ने थियो, अझै हाम्रो 5-6वटा वार्ड अझै रहेको छ तपाईँको, त्यो कार्य पनि हामी गर्नेछौँ अझै। र अर्को कुरा के भन्दाखेरि टाउन कमिटीको थुप्रो कार्यहरू छ, आउने दिनमा थुप्रो कार्यक्रमहरू लाइनअप भएर बसिरहेको छ र त्यो कार्यक्रमलाई हामीले यथार्थ रूपमा ल्याउनु पर्नेछ है। र विशेष रूपमा यसरी आज प्रगति ग्राममा आएर यो सराहनीय कार्य गर्नु पाएकोमा म विशेष रूपमा यहाँको जनतालाई पनि धन्यवाद दिन चाहन्छु र सबैलाई हार्दिक शुभकामना चढाउन चाहन्छु। धन्यवाद। र अर्को कुरो के भन्दाखेरि हाम्रो यहाँ टाउन कमिटी प्रवक्ता उदिप मोक्तान, मिस्टर उदिप मोक्तानले पनि यही विषयवस्तुलाई लिएर दुई चार शब्द तपाईँहरू समक्ष केही राख्नुहुनेछ।
नमस्कार, म उदिप मोक्तान, जेनेरल टाउन कमिटीको प्रवक्ता। र आजको दिनमा जुन प्रकारले हामीले यो 18 नम्बर वार्डमा प्रगति ग्राममा जुन प्रकारले यो ब्ल्याङ्केट वितरण गर्ने काम गर्दै आइरहेको छौँ, यो हामीले डिसेम्बर महिना आउँदो डिसेम्बरको फर्स्ट विकदेखि हामीले 32वटै वार्डमा हामीले यो एउटा ब्ल्याङ्केट बाँड्ने एउटा कार्यक्रम हामीले एउटा टास्क राखेको थियौँ। र सक्दो हामीले जति पनि यसरी समष्टि समष्टि वासमा हामीले गरिसक्यौँ र अन्य आउँदो दिनमा अझै हाम्रो 4वटा वार्ड छोडेको छ र 4वटा वार्डमा हामीले यो कार्यक्रम अझै छिटो छिटै गर्ने हामीले क्षमता राखेको छौँ। र कतिपय जग्गा हामीलाई ढिलो भयो किनभने प्रतिनिधिहरूसँग कुनै प्रकारको कम्युनिकेसन हाम्रो थिएन, कुनै प्रकारको कुराकानी थिएन। र विशेष गरी जेनेरल टाउन कमिटीले गरेको यो कार्यक्रममा कुनै प्रकारको राजनीतिको खेल छैन, कुनै प्रकारको राजनीतिको हात छैन र यसमा कुनै प्रकारको एमपी एमएलएको माध्यमद्वारा गरेको कार्यक्रम होइन। यो एउटा सार्वजनिक एउटा सोसल सामाजिक काम हो र भविष्यमा पनि अझै हाम्रो जेनेरल टाउन कमिटीले अझै पनि नयाँ नयाँ कामहरू गरेर जान्छ भन्ने हामीले ठुलो सोच राखेको छौँ। र एउटा यो हामीले सानो एउटा जनतासँग एउटा माया साट्ने काम मात्रै गरेको, कतिपय जनताको मन जित्ने र माया जित्ने काम गरेको र आउने दिनमा अझै हामीले राम्रो कामहरू गरेर जाने भन्ने एउटा जनताले पनि हामीलाई नयाँ मौका दिएर जाओस् र यति नै भन्दै मेरो सानो वक्तव्य यहीँ समाप्त गर्छु, स्पष्ट गर्छु। धन्यवाद।